नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँहरूलाई जम्मा एक ताले घर है, त्यो पनि 50 लाख लोनको समस्याले गर्दा 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। दार्जिलिङ हाइटमा रहेको घर हो। यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिनेछु है त। ल हेर्नुहोस्, यो बाटो रह्यो है सर र यो तपाईँहरूले ढलान बाटो 13 फुटे पाउनुहुन्छ भने ढलको निकास आजको बिक्रीमा रहेको घर यही नै हो। यो अगाडिको भाग हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। एकदमै वास्तुशास्त्र अनुसार मिलेको घर रहेको छ है। चिटिक्कको यो गेट रह्यो भने वरिपरि राम्रो राम्रो घरहरू बनेको छ, चारैतिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चारैतिरको भ्यू पनि देखाइदिन्छु है। अब यहाँदेखि देखाउन चाहेँ तपाईँहरूलाई, यहाँदेखि यो दुई साइड बाटो छ है त, यताबाट आएर उता गएको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई चारैतिरको दृश्य देखाउने छु। यो साइडको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन। ताकि तपाईँहरूले भिडियोबाटै सम्पूर्ण हेरेर मात्रै कन्ट्याक्ट गर्नुहोस् न है, सबै थाहा हुन्छ। पछाडितिर घरहरू बनेको छ, यस्तो रहेको छ पछाडिको भाग, दुई साइड ओपन रहेको छ, यता र अगाडि भने दुई साइड पुरै च्यापेर बनाउनु भएको छ। यो साइडमा पनि जिरो भयो, पछाडि पनि जिरो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ भने अब यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ, यति धेरै यो खुल्ला स्पेस रहेको छ यस्तो खाले। यो पनि तपाईँलाई देखाइसकेँ, हेर्न सक्नुहुन्छ है। यहाँनिर मजाको यो बाटो भयो, ढलको निकास भइसकेको छ। यो बाटो 13 फुटे ढलान रहेको छ है त। यो पुरानो प्लोटिङ, पहिला सुरुमा प्लोटिङ भएको जग्गामै बनेको, त्यो हुँदा सबै सुविधा पाइ नै हाल्नुहुन्छ। अब यो अगाडिको भाग भयो, जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु है। अब यहाँ गेट भयो है, यो हेर्न सक्नुहुन्छ, यस्तो खाले यो घर भयो भने यो गेट हुँदा बित्तिकै यहाँनिर मजाले ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। र यो साइडमा खुल्ला स्पेस रहेको छ, यति धेरै खुल्ला स्पेस रहेको छ। यो पनि देखाउन चाहेँ तपाईँहरूलाई। यहाँदेखि पछाडिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले खुल्ला स्पेस है त। अब यो साइडमा हेर्न सक्नुहुन्छ, यस्तो खाले स्पेस पाउनुहुन्छ तपाईँहरूले है। यो साइडमा यस्तो खाले रहेको छ यहाँ पछाडिसम्म है त। ल अब यसै गरी यो बिचको भाग भयो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यो बिचको भाग है त, यो प्यासेज भयो भने अब यो साइडमा हेर्न सक्नुहुन्छ, सिँढीको ठ्याक्कै तलपट्टि ओपन स्पेस पाउनुहुन्छ, यो धेरै खुल्ला स्पेस। अब तपाईँलाई भित्रतिरको रुमहरूको दृश्य देखाउनेछु है। यहाँ अब तिनवटा रुम पाउनुहुन्छ। सबैभन्दा पहिला तपाईँहरूलाई यो रुम देखाउन चाहेँ। यो एउटा बेडरुम रहेको छ, चिटिक्कको यो बेडरुम रहेको छ, मिडियम साइजको हेर्न सक्नुहुन्छ, यस्तो खाले ठुलो साइजको भन्दा पनि हुन्छ है। यस्तो खाले यो बेडरुम रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। यो बेडको दृश्य भयो भने यो सोफा, उतापट्टि दराज, तिनवटै चिज हटाएको छ। यहाँ सोफा हेर्न सक्नुहुन्छ र एउटा ठुलो डबल साइजको बेड हेर्न सक्नुहुन्छ भने डबल साइजको 3 पिसको दराज पनि रहेको छ है त। यो आउँदा सबै एकदमै उज्यालो होइन, चिटिक्कको यो रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यसै गरी यहाँनिर पाउनुहुन्छ यो अर्को रुम रहेको छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पछाडिपट्टि दुईवटा झ्याल रहेको हुँदा उज्यालो घाम भित्रै आएको छ, हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो राम्रो चिटिक्कको यो अर्को बेडरुम रहेको छ। यस्तो खाले तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल यो पनि यतापट्टि ठुलो साइजको यो दराजको दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। यो दराज भयो भने यो बेड भयो, यतापट्टि ह्याङ्गरहरू कपडाहरू राख्नको लागि जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल हेर्नुहोस्, यति यो एकदमै ठुलो साइजको यो बेडरुम, अझ यो त एकदमै उज्यालो है, पछाडितिर झ्याल लागेको हुँदा घाम भित्रै आएको छ, हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो निकै ठुलो यो बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नुभयो होइन। त्यो साइडमा झ्याल रहेको छ, यस्तो खाले यो दराज रहेको छ चिटिक्कको भने अब यो बेडको दृश्य तपाईँहरूले हेरिहाल्नुभयो, यो तलपट्टिको दृश्य है त। अब यसै गरी तपाईँहरूलाई यहाँनिर अर्को बेडरुम रहेको छ, यो पनि देखाउने छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो पनि एकदमै ठुलो साइजको भन्दा पनि हुन्छ। यहाँदेखि पछाडिसम्म यो दराज रहेको छ, जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु भने यतापट्टि बेड र त्यो बिचमा सानो एउटा दराज अर्को र यो साइडमा टिभी र्याकहरू कपडा र्याकहरू रहेको छ, जस्ताको तस्तै तपाईँलाई देखाउँछु। र यो साइडमा हेर्न सक्नुहुन्छ यो झ्याल र यो साइडमा पनि झ्याल, दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँले हेरिसक्नुभयो होइन। एकदमै उज्यालो मिडियम साइजको यो बेडरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु। यहाँनिरका तपाईँहरूले लगभग यो एउटा बेडरुमको दृश्य हेरिसक्नु भएको छ र यसै गरी यो अर्को बेडरुमको दृश्य हेरिसक्नु भएको छ र यसै गरी यो अर्को बेडरुमको दृश्य हेरिसक्नु भएको छ। तपाईँलाई यहाँनिरका मैले तिनवटै बेडरुमको दृश्य देखाइसकेँ भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम है त। यस्तो खाले रहेको छ यो कमन टोयलेट बाथरुमको दृश्य, यस्तो खाले रहेको छ, चिटिक्कको पछाडितिर झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै यो कमन टोयलेट बाथरुमको दृश्य पनि तपाईँहरूलाई देखाइसकेको छु है त।
अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलामा एउटा किचन रुम रहेको छ, त्यो पनि देखाउने छु है त। तपाईँहरूले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है। यो सिँढी हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ। यहाँनिर स्पेस पनि रहेको छ है। यहाँनिर एउटा टेबल र कुर्सी पनि राखिसक्नु भएको छ होइन। यहाँ अलि धेरै स्पेस रहेको छ। र यसै गरी म माथिल्लो तलामा आइपुगेको छु होइन। यहाँनिर स्टोर रुम जस्तो बनाउनु भएको छ, घरको फाल्टु भएको सामान यहाँ मजाले स्टोर गरेर राख्न सकिन्छ भने। यहाँ पिल्लर हेर्न सक्नुहुन्छ है, पिल्लर माथिसम्म उठाउनु भएको छ, 12-12 को पिल्लर। र यसै गरी अब तपाईँहरूलाई भित्रतिरको यो किचनको दृश्य यस्तो खाले रहेको छ है त। यो किचन रह्यो, एउटा मिडियम साइजको किचन रुम रहेको छ यहाँनिर। यो पनि तपाईँहरूलाई जस्ताको तस्तै देखाइसकेको छु, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो ठुलो साइजको किचन रुम हेरिसक्नुभयो। र यहाँनिर तपाईँले पाउनुहुन्छ यो पानीको टङ्की यस्तो खाले रहेको छ है त। पानीको टङ्की रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खाले है त। ल वरिपरिको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै देखाइसकेको छु। यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य हेर्दै हुनुहुन्छ तपाईँले भने अब बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। यो बाटो भयो सर र साइडमा राम्रो राम्रो घरहरू बनेको छ, ठुला ठुला राम्रो राम्रो घरहरू बनेको वरिपरि घरै घरको बिचमा है। यो साइडदेखि हेर्न सक्नुहुन्छ, यो साइड तलदेखि टक्क यो बाटो भयो, यहाँदेखि सर आउँदा फेरि तपाईँहरू यो साइडमा हेर्न सक्नुहुन्छ। सर यो साइडमा यस्तो खाले घरहरू राम्रो राम्रो घरहरू बनेको छ, चिटिक्कको घरै घरको बिचमा होइन। राम्रो आजको बिक्रीमा रहेको घर यही नै थियो। तपाईँहरूलाई यो घरको बारेमा तलदेखि माथिसम्म वरिपरिको दृश्य जस्ताको तस्तै राखिसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। र अन्तिममा सर जानकारी दिँदैछु, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त।